तुलसीपुरमा रहेका तीन पाङ्ग्रे अटो टेम्पोलाई सबैलाई नगरपालिकाले नै चलाउने हो, भाडा दर चाहिँ नगरपालिकाले बनाउने हो भन्ने कुरा भयो।
हामीले कतै यसलाई भित्रिने कुरालाई पनि हामीले रोक्ने कुरामा ध्यान दिएनौँ कि भन्ने कुरालाई हैन सम्बन्धित अब यहाँको स्थानीय सरकारका प्रमुखहरू र यहाँका सरोकार निकायहरूले यसलाई ध्यान दिनुपर्छ। र जो व्यक्तिले अहिले चाहिँ गाडी किन्नु भएको छ आफ्ना अटो व्यवसाय हैन उहाँले चलाइ।
उहाँहरूले अब ठुला गाडीले अब बाइकसम्मले पनि अब त्यो साइड नदिने के यो अटो भनेको के हो भन्ने खालको चाहिँ अब हामीलाई अलिकति निच ढङ्गले चाहिँ हेर्ने एउटा परिपाटी।
समादरणीय दर्शक महानुभाव नमस्कार। आज हामी तुलसीपुर उपमहानगरपालिकाभित्र क्षेत्रभित्र सञ्चालन भइरहेका तीन पाङ्ग्रे अटो टेम्पोका चुनौती, समस्या र यात्रुहरूका गुनासाका विषयमा विभिन्न अटो प्रणालीका सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्दैछौँ। आज हामीसँग सार्वजनिक मालिका कालिका यातायात प्रणालीका अध्यक्ष दिलीप विकजी हुनुहुन्छ। यसै गरी छहरा यातायात प्रणालीका अध्यक्ष गङ्गाराम ओली सञ्जयज्यू पनि हुनुहुन्छ, उहाँ आफै अटो चालक पनि हुनुहुन्छ। अनि यसै गरी छहरा यातायात प्रणालीकै प्रबन्ध सञ्चालक मोहन विक पनि हुनुहुन्छ। यसै विषयमा रहेर हामीले विभिन्न खाले उहाँहरूको समस्या र यात्रुहरूका समस्याका विषयमा छलफल गर्दैछौँ। म सबभन्दा पहिला चाहिँ दिलीपज्यूसँग कुरा गर्न चाहन्छु। यो भाडाको विषयमा छ नि कुरा, जुन के अरे भाडा दर निर्धारण भइरहेको छैन भन्ने कुरा चाहिँ अलिक धेरै कुरा उठ्यो, जनगुनासो उठ्यो।
हजुर, यो 50 रुपियाँको कुरा कस्तो छ भन्नुहुन्छ भने भाडा दरको कुरा एक नम्बरमा त जसले रुट पर्मिट दिएको छ, जसले चाहिँ बिलबुक दिएको छ, जसले जाँचपास दिएको छ, त्यो क्षेत्रमा चल्ने अनुमति दिएको छ, भाडा दर यातायातबाट बन्नुपर्ने।
हजुर हजुर,
तर यातायातमा पनि हामीले गएर यो परालीको हैसियतले गएर हामीले यातायातमा पनि गएर सोध्ने बेलामा यातायातको हाकिमलाई सर यो भाडा दर छैन, हामीलाई हाम्रो अटोमा चढ्ने यात्रुहरूले पनि पेसेन्जरहरूले तपाईँहरूको भाडा दरको लिस्ट खै भनेर हामीलाई पटक पटक सोधेको अवस्था छ, तर हामीले भाडा दर देखाउन सकेनौँ भन्ने बेलामा होइन, यो जिम्मा त हामीले रुट पर्मिट दिने हो, गाडी मात्रै दर्ता गर्ने हो, भाडा दर र तुलसीपुरमा रहेका तीन पाङ्ग्रे अटो टेम्पोलाई सबैलाई नगरपालिकाले नै चलाउने हो, भाडा दर चाहिँ नगरपालिकाले बनाउने हो भन्ने कुरा भयो। नगरपालिकामा पनि लगभग 1-1.5 वर्ष अगाडि भाडा दर जहिले हामीले मिटिङ राख्छौँ, कार्यक्रम राख्छौँ, अबको 15 दिनमा भाडा दर बन्छ भनेर चाहिँ उतातिरबाट आश्वासन दिनुहुन्छ। तर अहिले लगभग धन्न धन्नै 3-4 वर्ष तुलसीपुरमा अटो चलेको भइसक्यो, तुलसीपुरमा भाडा दर छैन। र तपाईँको यहीँनिरै नारायणपुरमा जानुभयो भने नारायणपुरमा भाडा दर छ, घोराईमा छ, गरुवामा छ, लमैमा छ, तर तुलसीपुरमा चाहिँ भाडा दर नभएको कारणले अहिले जो प्रश्न हजुरले राख्नुभयो ठ्याक्कै 50 रुपियाँ बिबिचकबाट बसबारकै आउँदै गरेको अटोले 50 रुपियाँ किन लिन्छ त भन्ने प्रश्न गर्नुभयो। ठ्याक्कै हामीलाई पनि हाम्रो प्रणालीले भाडा दर बनाउने चाहिँ हामीमा दायित्व होइन, हाम्रो जिम्मेवारी पनि होइन। यहाँको स्थानीय सरकार, नगरपालिका र यातायातको जिम्मेवारी हो। उहाँहरूले चाहिँ यो विषयमा चासो नदिएको कारणले 3 वर्षसम्म चाहिँ हामीले भाडा दर दिन सकेका छैनौँ।
तपाईँले पहल गर्नुपर्थ्यो नि, तपाईँले पहल।
हामीले पटक पटक पहलहरू गरेका कुराहरू छन्। भाडा दरको विषयमा यातायातमा पनि गएका कुरा छन्, नगरपालिकामा गएका कुरा छन्। हामीले त्यही अनि त्यस पछाडि जस्तै इलाकादेखि लिएर ट्राफिकदेखि लिएर यो समस्याको विषय हो भनेर हामीले धेरै ठाउँमा आवाजहरू उठाएका छौँ। तर यसलाई भाडा दर बनाइदिने कसले हो, यो भाडा दर निर्धारण गरिदिने कसले हो, हाम्रो समितिमा त्यस्ता खालका प्रणालीमा त्यस्ता खालका चाहिँ कुनै निकायबाट अहिलेसम्म चाहिँ तपाईँहरूले यति भाडामा चाहिँ चलाउनु होला है, कालो प्लेटको गाडी हो, तपाईँहरूको यहाँबाट यहाँ गएको यति हो भनेर चाहिँ हामीलाई आधिकारिक पत्र नआएको कारणले अहिलेसम्म हामीले पहल धेरै पटक गरेका छौँ, तर हामीले चाहिँ यसको केही पनि अहिलेसम्म पाएको छैनौँ।
अब तपाईँहरूले पहल चाल्नुभयो, तपाईँले के अरे उहाँ गएर ज्ञापन पत्र पनि बुझाउनु भयो, धेरै पटक मौखिक पनि भन्नुभयो।
हजुर
मलाई यो कार्यक्रमभन्दा अगाडि पनि तपाईँले यो कुरा गर्नुभएको थियो होइन?
हजुर,
जस्तो अब के अरे अब भाडा दर निर्धारण भएन भनेर हामीले डाइरेक्ट सोझै चाहिँ कसलाई दोष दिने? अब डाइरेक्ट यातायात प्रणालीलाई डाइरेक्ट दिने कि के अरे उपमहानगरपालिकालाई दिने?
ठिक हो, तपाईँ राखेको प्रश्न ठिक हो। यातायातलाई त जसले हामीले अटोलाई सञ्चालन गरेका छौँ, हामीलाई त सबैले धेरैजना मान्छेहरूले चाहिँ हामीलाई फोन पनि आउँछ, हाम्रो अफिसमै फोन आउँछ, तपाईँहरूले प्रणालीबाट चाहिँ अटो चाहिँ सञ्चालन गर्नुभएको छ, तर यसको भाडा दरको लिस्ट कति हो सर भन्नुहोस् त, यहाँबाट भम्के गएको कति छ भन्ने बेलामा हामीले ठ्याक्कै भन्न सकेको छैनौँ। भाडा दरको विषयमा प्रणालीलाई भन्दा पनि यहाँको स्थानीय सरकारलाई, नगरपालिका।
र यातायातलाई यिनी नै हुन् हामीलाई हेर्ने क्षेत्रहरू। अहिले यातायातले नै हामीलाई रुट पर्मिट, बिलबुक, जाँच पास दिएको कारणले अहिले मेन टार्गेट भनेकै हाम्रो चाहिँ यातायात हो र अरू ठाउँमा यातायातबाट भाडाहरू पनि बनेको छ। तर तुलसीपुरमा भाडा दर नबनेको कारणले जो यहाँको दाङवासीले जो भाडा दर सही मूल्यमा चाहिँ अटोमा सवार गर्न पर्ने हो, त्यसको लागि नगरपालिका र यातायात नै यसको जिम्मेवारी हो। यसको लागि यातायात र नगरपालिका नै तपाईँहरूले सोध्न सक्नुहुन्छ।
अनि अब मैले आफूले मेरो प्रश्नभन्दा पनि जनगुनासोको विषयको प्रश्न गरिरहेको छु। यो भाडाको पनि उहाँहरूकै प्रश्न हो, कहिलेकाहीँ म पर्या मात्रै हो। अनि यो जुन अटोले चाहिँ 5-7 जना मान्छे बोकेका हुन्छ कहिलेकाहीँ होइन, अब बस्नुहोस् तपाईँ अटाइहाल्नुहुन्छ अगाडि भन्ने कुरा पनि आउँछ।
हजुर हजुर
त्यो अब कहिलेकाहीँ अटोको बिमा हुन्छ भन्ने सुने पनि छु मैले होइन।
हजुर
मेरो एकजना घरको के अरे गाउँघरको अङ्कलले पनि अटो किन्नु भएको छ, तर यो बिमाले बेहोर्दैन भन्ने कुरा पनि सुनेँ मैले होइन।
हजुर हजुर।
जब त्यो गाडीमा त्यो सवारीमा त्यो टेम्पोमा मान्छेहरू चाहिँ दुर्घटना भयो भने, यदि दुर्घटना भयो भने त्यसको जिम्मेवारी को हुन्छ, कसले लिन्छ? म उहाँलाई सोध्न चाहन्छु यो प्रश्न चाहिँ।
जसले गर्दा अहिले चाहिँ ठुलो सङ्ख्यामा चाहिँ गाडी भित्रिने र यसले अस्तव्यस्त बनाउने कुराहरू भइराखेको छ। र अहिले जसरी बजारमा आएका अटोहरूलाई मात्रै हामीले एउटा समस्याको कारण देखाउँदै गर्दा हामीले कतै यसलाई भित्रिने कुरालाई पनि हामीले रोक्ने कुरामा ध्यान दिएनौँ कि भन्ने कुरालाई हैन सम्बन्धित अब यहाँको स्थानीय सरकारका प्रमुखहरू र यहाँका सरोकार निकायहरूले यसलाई चाहिँ ध्यान दिनुपर्छ। र जे जतिले अहिले चाहिँ गाडी किन्नु भएको छ, आफ्ना अटो व्यवसाय होइन उहाँले चलाइराख्नु भएको छ, उहाँहरूलाई पनि होइन केही दुई चार पैसा कमाउने र आफ्नो चाहिँ रोजीरोटी गर्ने र आफ्नो चाहिँ आश्रित परिवारलाई चाहिँ एउटा पाल्न सक्ने एउटा माहौल वातावरण सिर्जना गर्न सकिन्छ कि। र सँगसँगै तुलसीपुर क्षेत्रमा देखिएको यो भद्रगोलता अस्तव्यस्ततालाई पनि एउटा व्यवस्थित गर्ने चाहिँ एउटा कुरा मैले टेवा पुर्याउँछ कि भन्ने मलाई लागिरहेको छ। र यो अहिलेसम्म यो नहुँदाखेरि हामीलाई असाध्यै दुःख लागिरहेको छ। छिटोभन्दा छिटो यसको चाहिँ पहल सम्बन्धित सरोकार निकायहरूले चाहिँ यसलाई गर्नुहुनेछ भन्ने आशा राखेका छौँ।
कतिपय मोटरसाइकलवालाले अथवा गाडीवालाले केसम्म भन्ने गरेका छन् भने मैले सुन्नमा आएको छु, अब अटोवालाले ओभरटेक गर्छन् भन्ने कुरा सुनिन्छ नि त। अब कहिले दुर्घटना अटोवालाले गर्दा हुन्छ भनेर चाहिँ आरोप लगाइरहेछन् अटोवालाले।
हजुर हजुर,
यो आरोप हो कि सत्य हो? यदि सत्य हो भने यो खास किन भइरहेछ भनेर सोध्नु मात्रै।
न यो केही हदसम्म सत्य पनि हो होइन।
हजुर
म पनि अब अलिकति लामो समय यता चाहिँ यो अटो व्यवसाय आफैले पनि गर्दै आएको हुँदा र एउटा तपाईँको चाहिँ यस्तो देखिएको छ।
हजुर हजुर।
अब हाम्रा साथीहरूले अब अलिकति ओभर स्पिड हाँक्ने अटो होइन, ओभरटेक गर्न खोज्ने ठाउँ साइड सबै कुराको तालमेल नमिलाएर ओभरटेक गर्न खोज्नका कारणले पनि त्यस्तो खाल टक्कर के अरे ट्रकसँग, जिपसँग, बाइकसँग ठोकिएको छ, यस्तो चाहिँ भएको छ। यो यथार्थ पनि हो र अलिकति
कहिलेकाहीँ चाहिँ अब एकछिन तपाईँको कुरा विषय कहिलेकाहीँ चाहिँ जस्तो बिरामी बोकेर जाँदाखेरि चाहिँ स्पिड हुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ।
छँदैछ
कतिपय अवस्थामा चाहिँ आरोप लगाइरहेको छन्, मैले सुनेको छु नि त। म पनि कहिलेकाहीँ अब बाइकमा ड्राइभ गर्दा चाहिँ सबैले होइन, कतिपयले।
नै ठिक छ। यो पेसा नै अब अटो व्यवसायप्रति सबै सरोकारवाला निकाय, ट्रक व्यवसाय समिति, बस व्यवसाय समिति, विभिन्न खालका चाहिँ जो यातायात व्यवस्थाका समितिहरू छन् नि, प्रणालीहरू छन् नि, उहाँहरूको दृष्टिकोणमा नै अब अलिकति अटोप्रति हेर्ने दृष्टिकोण नै फरक छ पहिलो कुरा त होइन।
हजुर
यो आरोपको निम्ति आरोप लाउने पनि गर्नुहुन्छ साथीहरूले र केही यथार्थ हामीले पनि भोगेका छौँ र यथार्थमा चाहिँ हाम्रा चाहिँ छिटफुट त्यस्ता चाहिँ समस्याहरू हामीबाट पनि रहेका छन्।
हजुर हजुर
र त्यो भावनाले अब बिरामी बोकेको छ, इमर्जेन्सी अवस्थामा चाहिँ अलिक चाँडै जानुपर्ने छ भने चाहिँ अब हामीले ओभरटेक गर्ने त्यहाँ वातावरण पनि छ, सडक पनि छ, ठाउँ पनि त्यो पर्याप्त ठाउँ छ भनेपछि उहाँहरूले अब ठुला गाडीले अब बाइकसम्मले पनि अब त्यो साइड नदिने कि यो अटो भनेको के हो भन्ने खालको चाहिँ अब हामीले अलिकति निज ढङ्गले चाहिँ हेर्ने एउटा परिपाटी यो छ। र अटोबाट कति लाभ लिएको छ, जनसमुदायले कति सेवा दिन सकेको छ, के अरे एउटा दुःख सुखमा चाहिँ भनौँ न बिरामीहरूलाई एउटा गाउँघरका कुना कन्दराबाट बोकेर चाहिँ समयमा यथाशीघ्र सेवा दिन सकेको छ। यसका सकारात्मक पोजिटिभ पक्षहरू चाहिँ उहाँहरूले हेर्नुहुन्न र यसका जम्मै नकारात्मक पक्षहरूलाई चाहिँ के लाउने, औँल्याइदिने र सडक अस्तव्यस्त भयो, बजार अस्तव्यस्त भयो, अटोको कारणले भयो, ओभरटेक बढी यिनी गर्छन्, दुर्घटना यिनले बढी घटाउँछन् भन्ने खालको चाहिँ एउटा ब्लेम लगाउने गरेका छन्। त्यो कुरा सत्य पनि हो। र केही हामी साथीहरूले चाहिँ अब भन्नुहोस् न अब आवश्यकताभन्दा बढीमा ओभरटेक गर्न खोज्ने होइन, ओभरटेक गर्न आवश्यकै छैन भने किन ओभरटेक गर्नु पर्यो होइन। त्यसपछि चाहिँ अब ओभरटेक अब ठाउँ नपुग्दा, सडक नपुग्दाखेरि त्यसको वातावरण चाहिँ ओभरटेक गर्ने खालको छैन भने चाहिँ ओभरटेक गर्न खोज्दै गर्दाखेरि चाहिँ स्वाभाविक रूपले दुर्घटना हुन जान्छ नि त।
तुलसीपुरमा रहेका अटो व्यवसाय साथीहरूलाई के भन्न चाहन्छु भनेपछि मैले म को परालीमा हुँदा सुरक्षित हुन्छ, मलाई को परालीले हेर्ने हो भोलिको दिनमा, को पराली चाहिँ व्यवस्थित छ होइन भनेर चाहिँ यो कुरा तुलसीपुरको अटो व्यवसायी साथीहरूले क्लियरली बुझ्नुपर्छ। मलाई जहाँसम्म लाग्छ परालीहरूले अलिकति जो गर्नुपर्ने व्यवसायलाई दिनुपर्ने सेवा सुविधा पनि प्रष्ट रूपले खुलाएर बाहिर नआएको र व्यवसायीले पनि परालीसित बुझ्नुपर्छ र त्यसरी नै सुरक्षित होला। भोलिको दिनमा म को ठाउँमा गएँ, म के भुल भयो भनेपछि घटना घटेपछि पछुताउन पर्छ। त्योभन्दा अगाडि नै आफ्नो राम्रो गन्तव्य खोज्दा राम्रो हुन्छ भनेर अटो व्यवसायलाई यही नै भन्न चाहन्छु।
ठिक छ, पत्रकार भाइहरूले बडो राम्रो कार्यक्रम, संवाद कार्यक्रम चलाउनु भयो, यसप्रति म असाध्यै आभारी छु र यहाँहरूलाई चाहिँ कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अर्को कुरा, यो हामीसँग जसरी संवाद गर्नुभयो, यो सानो एउटा अटो व्यवसाय प्रणालीका केही पदाधिकारीहरूलाई बोलाएर जसरी एउटा संवाद कार्यक्रम चलाउनु भयो, यस्तै खट्किएका विषयहरू जीप व्यवसाय समिति, यहाँको बस व्यवसाय समिति होइन, यिनी अब विभिन्न नामबाट चाहिँ परिचित समितिहरू छन्, तिनीहरूसँग पनि अटोका समस्याहरू हामीले यसरी बुझ्यौँ र तपाईँहरूको र अटोको बिचमा बाजिन गएका कुराहरू पनि यिनीहरू यस्ता प्रकारका छन् र हामीबाट मात्रै यो समस्या भएको छैन नि त। त्यो कारणले उहाँहरूलाई पनि अब यस्तै कार्यक्रम, यस्तै संवाद मार्फत चाहिँ बोलेर यसको सहजीकरण गरिदिनु भयो भने असाध्यै सान्दर्भिक हुने थियो, राम्रो हुने थियो। मैले यही कुरा राख्न चाहेँ। अन्तमा यहाँहरूले यो कार्यक्रम मार्फत हामीलाई आफ्ना विषयवस्तुहरू राख्न दिने मौका दिनुभएकोमा यसलाई चाहिँ मैले धन्यवाद दिन चाहन्छु यहाँ भाइहरूलाई, पत्रकार भाइहरूलाई।
हामीसँग हुनुहुन्थ्यो सार्वजनिक मालिकार कार्यका यातायात प्रणालीका अध्यक्ष दिलीप विक, यसै गरी छहरा यातायात प्रणालीका अध्यक्ष गङ्गाराम ओली सञ्जय, अनि त्यसै गरी छहरा यातायात प्रणालीकै प्रबन्ध सञ्चालक मोहन विकजी हुनुहुन्थ्यो। हामीले चाहिँ यतिन्जेल तुलसीपुर उपमहानगरपालिकाभित्र सञ्चालन भइरहेका तीन पाङ्ग्रे अटो टेम्पोका चुनौती, समस्या र यात्रुहरूको गुनासाका विषयमा विभिन्न अटो प्रणाली का सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्दै थियौँ। अब यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र हामीलाई हाम्रो यतिन्जेल फेसबुक पेज र युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन, फेसबुकमा फलो गर्नुभएको छैन भने पनि कृपया फलो गर्नुहोला र सब्सक्राइब गर्नुहोला, हामीसँगै रहनुहोला। आजको विषयमा तपाईँहरूका गुनासा के कति बाँकी रहे, मैले के कति छुटाएँ भन्ने कुरा पनि कमेन्टमा लेख्नुहोला र यस्तै कुराहरू, यस्तै अन्य व्यवसायी व्यक्तिहरूसँग विभिन्न प्रकारले कुराकानी संवाद गर्दै तपाईँहरूलाई चाहिँ एक प्रकारको न्युज समाचार दिनेछौँ भन्दै अहिलेलाई चाहिँ डेली न्युज ब्याङ्कबाट म पनि बिदा चाहन्छु। हस्त नमस्कार।